कृष्ण दाई मेरो श्रद्धेय नेता हुनुहुन्छ। उहाँले मलाई धेरै कुरा सिकाउनु भएको छ, उहाँप्रति म कृतज्ञ छु। अहिले राष्ट्रिय सभाको नेता हुनुहुन्थ्यो। हाम्रो पार्टीको विधान अनुसार भीष्मराज आङदाम्बे दलको नेता छानिएर आइसके पछाडि शेरबहादुर देउवाले नेता बनाउनु भएको कृष्ण दाईलाई पहिला पार्टीको विधानले के भन्छ, नयाँ नेता आइसकेपछि उहाँले नयाँ नेता छान्नै पर्छ। त्यसैले प्रमुख सचेतक उहाँले नयाँ छान्नुभयो, सचेतक उहाँले नयाँ छान्नुभयो, राष्ट्रिय सभाको नेता पनि उहाँले नयाँ छान्नै पर्थ्यो। कृष्ण दाईलाई छाने पनि फेरि निर्णय गरेर छान्नु पर्थ्यो। त्यसैले झापाको कतिपय साथीहरूलाई के भनिदिएको छ भने यी गगन विश्वहरू आए, यिनले नेताहरूको सम्मान गरेनन्, राष्ट्रिय सभाको नेताबाट हटाए। राष्ट्रिय सभाको नेताबाट हटाउने होइन, विधानको व्यवस्था नै, नेपाली काङ्ग्रेसको विधानको व्यवस्था यही छ। प्रतिनिधि सभाको चुनाव भएर नेता छानिएर आइसके पछाडि नेताले सचेतक, प्रमुख सचेतक, दलको सचिव र राष्ट्रिय सभाको नेता छानेर संसदमा बुझाउनु पर्छ। यति कुरा झापाको साथीहरूले बुझिदिनुपर्छ। कुनै नेता, विश्व दाइले भन्नुभयो, नेताको अपमान गर्ने, नेताको सम्मान नगर्ने, पुरानो पुस्तालाई नबुझ्ने, नचिन्ने, त्यो काङ्ग्रेसको संस्कार हामीसँग छँदै छैन। हामी नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, यो सबै कुराहरू बुझेका छौँ। तर यो बेलामा मैले पटक पटक भनेको छु, बीपीले लगाएको जुत्तामा म जस्तो एउटा सामान्य परिवारको मान्छेले खुट्टा हालेको छु। अहिले त्यो ठाउँबाट बस्दै गर्दाखेरि मैले देश सम्झाउनुपर्छ, सिङ्गो देशभित्रको नेपाली काङ्ग्रेस सम्झाउनुपर्छ, काङ्ग्रेसलाई माया गर्ने लाखौँ मान्छेहरू सम्झाउनुपर्छ। ती सबै मान्छेलाई सम्झेर काङ्ग्रेस पार्टीको निर्णय गर्नुपर्छ। अनि बल्ल मात्रै काङ्ग्रेसले आफ्नो हैसियत अनुसारको निर्णय गरेको हुन्छ। त्यो गर्ने जिम्मेवारी बोकेर तपाईँहरूले मायाले त्यो ठाउँ पुर्याउनु भएको छ। मेरो साथमा विश्वप्रकाश शर्मा हुनुहुन्छ, अरू पार्टीको नेताहरूको साथ छ। त्यो ठाउँमा उभिएर बसेर काम गर्दै गर्दाखेरि त्यो दृष्टिकोण राखेर मैले काम गर्न पाउनुपर्छ। तपाईँहरूको साथ मलाई चाहिन्छ, सबै साथीहरूको साथ चाहिन्छ। मैले अघि भने।
Extreme Energy Drink.